सबैजनालाई स्वागत गर्न चाहन्छु अर्को यो नयाँ भिडियोमा। आजको यस भिडियोमा मैले तपाईँहरूलाई इपिएस कोरियन ल्याङ्ग्वेज इक्जामको टेस्ट चाहिँ तपाईँले रिजल्ट चाहिँ कसरी चेक गर्न सक्नुहुन्छ तपाईँ आफ्नै मोबाइलबाट भनेर सिकाउनेवाला छु। त्यसको लागि तपाईँ गुगलमा आउनुहोस्। गुगलमा आएर चाहिँ तपाईँले के सर्च गर्नुहोस् भन्दाखेरि HRD Korea website भनेर हान्नुहोस् है। यदि तपाईँले गुगलमा हान्ने बित्तिकै अब तपाईँको अगाडि चाहिँ एउटा यस्तो इन्टरफेस खुल्छ। यो चाहिँ तपाईँको टपमा, गुगलमा टपमा जुन वेबसाइट आउँछ यो वेबसाइटमा क्लिक गर्नुहोस्। यदि क्लिक गर्ने बित्तिकै तपाईँको अगाडि चाहिँ एउटा यस्तो वेबसाइट खुल्छ, हेर्नुहोस् त। अब यहाँ चाहिँ तपाईँको के छ भन्दाखेरि यसलाई म जुमले गरेर देखाउँछु तपाईँलाई। यहाँ इपिएस टपिक एज अनि त्यसपछि रजिस्ट्रेसन बाई र पासर लिस्ट भन्ने छ। यहाँ थर्डमा पासर लिस्ट छ, हेर्नुहोस् त, देख्नुभयो नि होइन। पासर लिस्टमा तपाईँले क्लिक गर्नुहोस्। पासर लिस्टमा क्लिक गरेपछि यो भित्र चाहिँ क्यान्डिडेट्स फर स्किल टेस्ट र सेकेन्डमा चाहिँ पासर लिस्ट भन्ने छ। फेरि पासर लिस्टमा क्लिक गर्नुहोस्। यति गरिसकेपछि अब तपाईँको चाहिँ काम चाहिँ धेरै कुरा यहाँ भ्याइन लागिसक्यो है। त्यसपछि अब तपाईँले यहाँ इयर छ के, म हल्का जुम गरेर देखाइदिन्छु तपाईँलाई है। यहाँ इयरमा चाहिँ तपाईँले 2023 क्लिक गर्नु होला, किनकि अब तपाईँको 2023 को रिजल्ट आएको हो है। त्यसै सिलेक्ट अफ नेसन भनेर भन्नुहोस्। त्यसपछि चाहिँ यो अल छ यहाँ, यहाँ चाहिँ तपाईँले नेपाल सिलेक्ट गर्नु होला। देशमा चाहिँ नेपाल सिलेक्ट गर्ने बित्तिकै अब तपाईँको चाहिँ हेर्नुहोस् है, Nepal the fifth point exam announcement, त्यसै फोर्थ पोइन्ट, त्यसपछि थर्ड टेस्ट अफ प्रोफिसियन्सी भनेको छ होइन। त्यसै गरी सेकेन्ड टेस्ट कुन टेस्ट हो तपाईँले चाहिँ त्यसमा चाहिँ क्लिक गर्नु होला आफ्नो चिनेर है। तपाईँको चाहिँ पब्लिकेसन डेट भनेर चाहिँ यहाँ हालेको छ है। त्यसपछि अब तपाईँको यहाँ हेर्नुभयो भने त्यसपछि मैले यहाँ ल मानौ यहाँ फोर्थ टेस्टमा क्लिक गरेँ है। फोर्थ टेस्टमा क्लिक गर्ने बित्तिकै अब मेरो अगाडि चाहिँ एउटा यस्तो इन्टरफेस खुल्यो र यहाँ चाहिँ रिसिप्ट नम्बर माग्यो, हेर्नुहोस् त। रिसिप्ट नम्बरमा तपाईँले क्लिक गरिदिनु होला। आफ्नो नम्बर, आफ्नो सिम्बल नम्बर तपाईँको जे छ नि, जस्तो कि 1 2 3 मेरो यति हो भने चाहिँ यसलाई चाहिँ यो हानेर यसलाई चाहिँ तपाईँले सर्च गर्ने बित्तिकै चाहिँ तपाईँको अगाडि चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको रिजल्ट यहाँ देखिन्छ। रिजल्ट देखेपछि तपाईँको नाम यहाँ देखियो भने चाहिँ तपाईँको चाहिँ नाम निस्किरहेछ भन्ने तपाईँले चाहिँ कन्फर्म गर्दा हुन्छ। र अब केही टाइमपछि त यो पिडिएफ पनि आउला होइन, तपाईँले त्यसरी पनि हेर्न सक्नुहुन्छ। केही डाउटहरू छ, जिज्ञासाहरू छ भने भिडियो कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। Thank you.